गाई काटेर खान पाउने मान्छे भन्ने मान्छे होइन यो माया झाक्ने।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हान्दै हेर्न सक्नुहुन्छ। यति बेला आर्यन राई यहाँबाट लखेटिएका छन्। दर्शकवृन्द लखेटिएका छन्, हेर्न सक्नुहुन्छ। गाई काट्न पाइँदैन, राजतन्त्र जिन्दाबाद भन्दै यति बेला हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आर्यन राई, आर्यन राई भागेका छन्, आर्यन राई भागेका छन्, आर्यन राई भागेका छन्, आर्यन राई लखेटिएका छन्। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यो अवस्था सिर्जना भएको छ। यहाँ उपस्थित युवाहरूले श्रम संस्कृति पार्टीका सांसद माननीय आर्यन राईलाई माइती घरबाट यसरी युवाहरूले लखेटेका छन्। दर्शकवृन्द हामी हेर्न सक्छौँ, हेर्न सक्नुहुन्छ। किन सांसदलाई लखेट्नु भयो त?
सांसदलाई लखेको होइन, सांसदलाई हामीले पुर्याएको कानुन बनाउनको ठाउँमा सदनमा गरेर आफ्नो जनताको समस्या गुनासो पोख्नको लागि हामीले संसदमा पठाएको हो। यहाँ माइती घरमा मण्डलामा आएर के पार्टीको प्रचार गरेर नाटक सडक देखाउनलाई यहाँ मान्छे यो गरेर त्यो गरेर भनेर हिँड्नलाई र यहाँ मान्छे बोलाएर जम्मा भएन नि त। उहाँलाई हामीले किन पठाएको? कानुन बनाउनलाई सदनमा हामीले हाम्रो समस्याको लागि पठायो भने उहाँले बसेर त उहाँ बसेर थर्काउने हो क्या? यहाँ बसेर यहाँ जनताको बिचमा मिडिया ट्रायल गर्न आउने त होइन नि त।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यति बेला युवाहरू अलिकति आक्रोशित हुनुभएको छ। आर्यन राई आउनुभएको थियो यहाँ ऐक्यबद्धता जनाउनका लागि। श्रम संस्कृति पार्टी अर्को सम्पाङको पार्टीबाट यो गणेश नेपालीको जुन हिजो मृत्यु हुन पुग्यो, असामयिक निधन हुन पुग्यो, यसमा ऐक्यबद्धता जनाउन आउनुभएको थियो। तर यहाँका युवाहरूले उहाँलाई लखेटेका छन्।
अहिलेको परिवर्तन ठुलै आशा गरेका थियौँ नि, तपाईँले पनि आशा गर्नुभएको थियो होला हो। तर यसपालि सरकारसँग दुई तिहाईको, सुन्नु न, सब प्रधानमन्त्री दुई तिहाईको नजिक उहाँले मात्र के भयो भने नि, तपाईँलाई प्रश्न म भन्छु, म यो जुनीमा त्यो सत्तामा पुगौँला नपुगौँला त्यो म जान्दिनँ होइन। म त सधैँ भन्ने गरेको छु, मेरो देशको हितमा बोल्दा यो सांसदको लोगोले मलाई रोक्छ भने म 2 मिनटमा ट्याक्नु तयार छु, मैले भनिरहेको छु हो। अहिले तपाईँहरूलाई म प्रष्टै भन्छु साथी हो, युवा देशवासीहरूलाई भन्छु, यो देशमा साँच्चै नै आत्मनिर्भर ढङ्गले युवा बस्ने हो भने नि पहिलो नम्बर शिक्षा नीति चेन्ज गर्नुपर्छ। शिक्षा नीति चेन्ज नगरे हुँदैन। तपाईँहरू कति पढ्नुपर्छ? मास्टर ब्याचलर डिग्री कम्तीमा मलाई यहाँ हेर्ने साथीहरू तपाईँहरू कम्तीमा मास्टर ब्याचलर पढ्नुभएको छ। र तपाईँले यो क्यामेरा छोडेर विदेश जानुहोस् त, तपाईँ हिब्रू ग्रिक भाषा फेरि शून्यबाट पढ्नुपर्छ। कुनै विदेशमा जानुपर्ने काम जिरोबाट सिक्नुपर्छ। अनि यसो शिक्षा हुन्छ? सरकारले त म दुई तिहाईको नजिक थियो, यसपालि सरकारले चाहेको हुन्थ्यो भने नि ड्याङ डुङ तपाईँको शिक्षा नीति चेन्ज गर्नु सक्थ्यो क्या। शिक्षा नीति चेन्ज गर्नु पर्थ्यो, सक्थ्यो। आज हो हाम्रो देशमा पहिलो नम्बर शिक्षा नीति चेन्ज गर्नुपर्छ। आत्मनिर्भर र उत्पादनमुखी शिक्षासँग नजोडिकन हुँदैन साथी।
राजतन्त्र। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यति बेला श्रम संस्कृति पार्टीका आर्यन राईलाई राजावादीहरूले यहाँबाट यसरी हटाउन खोजिरहेका छन्, लखेटेका छन्। हेर्न सक्नुहुन्छ यहाँ आन्दोलनमा ऐक्यबद्धता जनाउन आएका माननीय आर्यन राईलाई चाहिँ यति बेला उहाँहरूले हटाउन खोज्नु भएको थियो, यहाँबाट लखेट्न खोज्नु भएको थियो। हेर्न सक्नुहुन्छ, गाई काट्न पाउँदैन भन्दै आन्दोलन भइरहेको छ।
गाई हाम्री माता हुन्, गाई हाम्री माता हुन्। यो जातीय तन्त्र गरेर नखेल्नु, यहाँ के पार्टीको प्रचार गर्न आएको? पार्टीको प्रचार गर्न आएको तपाईँहरू?
काङ्ग्रेस एमाले
पूर्वको मान्छेलाई धक्का जस्तो काठमाडौँको
पार्टी, ए बाबा पार्टी काङ्ग्रेस एमाले माओवादी रासोपा सब छुटिसक्यो नि पार्टी।
यहाँनिर आरएन नेपाल पकाउने नेपाल सदनमा बोक्ने।
देख्न सक्छौँ दर्शकवृन्द, यति बेला माननीय हर्क साम्पाङका नेतालाई यसरी लखेटिएको छ। हेर्न सक्नुहुन्छ, आर्यन राई लखेटिएका छन्। दर्शकवृन्द, माइतीघरबाट श्रम संस्कृति पार्टीका माननीय सांसदलाई यति बेला राजावादीहरू विशेष गरी दुर्गा प्रसाईका कार्यकर्ताले लखेटेका छन्। हेर्न सक्छौँ हामी, उहाँ यहाँबाट भाग्नुपर्ने अवस्था। लखेटौँ। किन लखेट्नु भयो? किन
गाई काटेर खान पाउने मान्छे भन्ने मान्छे होइन यो माया झाक्ने।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हान्दै हेर्न सक्नुहुन्छ। यति बेला आर्यन राई यहाँबाट लखेटिएका छन्। दर्शकवृन्द लखेटिएका छन्, हेर्न सक्नुहुन्छ। गाई काट्न पाइँदैन, राजतन्त्र जिन्दाबाद भन्दै यति बेला हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आर्यन राई, आर्यन राई पाएका छन्, आर्यन राई पाएका छन्, आर्यन राई पाएका छन्, आर्यन राई लखेटिएका छन्। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यो अवस्था सिर्जना भएको छ। यहाँ उपस्थित युवाहरूले श्रम संस्कृति पार्टीका सांसद माननीय आर्यन राईलाई माइती घरबाट यसरी युवाहरूले लखेटेका छन्। दर्शकवृन्द हामी हेर्न सक्छौँ, हेर्न सक्नुहुन्छ। दर्शकवृन्द हेर्न सक्छौँ हामी। किन सांसदलाई लखेट्नु भयो त?
सांसदलाई लखेको होइन, सांसदलाई हामीले पुर्याएको कानुन बनाउनको ठाउँमा सदनमा गरेर आफ्नो जनताको समस्या गुनासो पोख्नको लागि हामीले संसदमा पठाएको हो। यहाँ माइती घरमा मण्डलामा आएर केही पार्टीको प्रचार गरेर नाटक सडक देखाउनलाई यहाँ मान्छे यो गरेर त्यो गरेर भनेर हिँड्नलाई त यहाँ मान्छे बोलाएर जम्मा भएन नि त। हामीले यत्रो आन्दोलन गरिरहेछौँ, कार्यक्रम गरिरहेछौँ। हामीले गर्नुभन्दा अगाडि उहाँहरूले किन निस्किन सक्नु भएन? हिजो राति हामी हिजो राति 11 बजी राति माइती घर मण्डलामा गढेश नेपालीको साथमा हामी साथ दिएर हामी राति 11 बजी निस्किँदा गएर यी माननीयज्यू भन्नु त कहाँ गए, किन बोलेनन्? अहिले चाहिँ तपाईँको यहाँनिर स्टन्ट देखाउनलाई हामीले बोल्नलाई कहाँ पुर्याएको? सदनमा पुर्याएको बोल्नलाई। हामीले माइती घरमा आएर बोल्नलाई भोट दिएर जनताले सदनमा पुर्याएको होइन क्या। सदनमा के बोल्नु भएको छ? सदनमा बोल्नु र सडकमा आएर बोल्नु, उहाँको काम के सडकमा आएर बोल्ने काम हो? सुन्नु होइन, सडकमा बोल्न पाउनु त, सडकमा बोल्न नपाउनु होइन, तर उहाँको ठाउँ कहाँ? सदनमा, सदन हो नि। उहाँलाई हामीले किन पठाएको? कानुन बनाउनलाई सदनमा हामीले हाम्रो समस्याको लागि पठाएको नि। उहाँले बसेर त उहाँ बसेर थर्काउने हो क्या? यहाँ बसेर यहाँ जनताको बिचमा मिडिया ट्रायल गर्न आउने त होइन नि त।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।